ठिक छ क्या?
नेचुरल त हो, तर यता फर्किएकै थियो।
सम्पूर्णमा नमस्ते नमस्ते। आज मिति 2082 कार्तिक महिनाको आज 12 गते। विशेष आज हामी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी हस्पिटलको परिसरमा रहेका छौँ र स्वास्थ्यकर्मीहरू, स्टाफ नर्सहरू आज आन्दोलित भएको हामी देखिरहेका छौँ। सडकमा उहाँहरू आइसक्नु भएको छ। विशेष त यो चौरमा उहाँहरू आइराख्नु भएको छ र किन यसरी उहाँहरू आन्दोलित हुनुभयो यसको बारेमा सम्पूर्ण भिडियो हामी यसमा जानकारी गराउनेछौँ। उहाँहरू हातमा कालोपट्टि लगाएर आन्दोलनमा हुनुहुन्छ। यसै क्रममा आज पेन डाउनको आन्दोलन भएको कुरा हामी जानकारी प्राप्त गरेका छौँ। थप विस्तृत जानकारी आधिकारिक केही समयमा पक्कै पनि यही भिडियोमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। उहाँहरू यसरी देख्न सक्छौँ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी हस्पिटलको बाहिरको यो पार्किङको यो विशेष गरेर पार्क स्थलमा उहाँहरू यसरी आन्दोलित हुनुभएको छ, जम्मा हुनुभएको छ। यसरी देशैभरि पछिल्लो क्रममा स्टाफ नर्सहरू विभिन्न कलेज हस्पिटलहरूबाट आफ्नो माग पुरा गर्नको लागि आन्दोलित भइरहेको अवस्था छ। पोखरामा पनि मणिपाल शिक्षण अस्पतालबाट सुरु भएको आन्दोलन जीएमसी हुँदै यो आन्दोलन अगाडि बढिरहेको हामी देख्न सक्छौँ।
नमस्कार, म शारदा शर्मा, नेपाल नर्सिङ सङ्घ जिल्ला कार्य समिति कास्कीको सचिवको रूपमा कार्यरत छु। यहाँहरूले देखिराख्नु भएको छ हामी आन्दोलनमा छौँ। नेपाल नर्सिङ सङ्घले कार्तिक 2 गतेदेखि चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। यो पब्लिकले पनि आइसकेको कुरा हो, यहाँहरू पनि जानकार नै हुनुहुन्छ। र आजको दिनदेखि चाहिँ हामी दोस्रो चरणमा छौँ, आन्दोलनको दोस्रो चरणको पहिलो दिनमा छौँ। आजदेखि चाहिँ नेपाल नर्सिङ सङ्घ केन्द्रीय समितिले आह्वान गरे बमोजिम 10 देखि 12 2 घन्टा हरेक दिन 18 गतेसम्म पेन डाउनको कार्यक्रम रहेको छ। त्यही अन्तर्गत चाहिँ हामी यसरी यहाँ रहेका छौँ आन्दोलनमा। अहिलेको यो मुद्दा भनेको देशव्यापी नै हो, किनकि यो पेसागत सम्मानजनक रूपमा नर्सिङ पेसाकर्मीहरूलाई श्रम शोषण, म एकदमै प्रष्ट रूपमा यो भन्न चाहन्छु कि श्रम शोषण गरेको अवस्था छ। यतिसम्म कि यो अदक्ष कामदार र दक्ष कामदार भनेर छुट्टिने स्थिति पनि रहेन यो देशमा। त्यसैले पनि हामी यो लज्जास्पद समय अथवा यो व्यवस्था, यो क्षणको लागि चाहिँ हामी अत्यन्तै दुखी छौँ। सर्वप्रथम त यहाँहरूको मिडियाबाट हामी क्षमा प्रार्थी छौँ हाम्रा सम्पूर्ण जनमानस र पब्लिकहरूप्रति, किनकि यो संवेदनशील क्षेत्र हो। स्वास्थ्य क्षेत्र भनेको, नर्सहरू भनेको अप्ठ्यारोको बेलामा सहयोग गर्ने भएर पनि हामी यो बाध्यात्मक स्थितिमा छौँ। आन्दोलनको क्रममा नहुनुपर्ने थियो र पनि यो इमर्जेन्सी आइसियु जस्ता सेन्सिटिभ एरियाहरूलाई छोडेर त्योदेखि बाहेकको नर्सेसहरू चाहिँ हामी सबै बाहिर उत्रेको अवस्था हो। यो कुनै प्राइभेट एजेन्सीको मात्रै मुद्दा रहेन। हुन त प्राइभेटबाट सुरु भएको यो आन्दोलन यो सम्पूर्ण देशव्यापी रूपमै आन्दोलित छौँ हामी। मुख्य मुद्दा भनेकै के हो भने सेवा सुविधा अत्यन्तै न्यून पारिश्रमिकमा काम गर्न लगाएको स्थिति छ देशव्यापी रूपमै। त्यो कारणले गर्दा जबसम्म यी मुद्दाको सुनवाई रहँदैन त्यो तबसम्म चाहिँ हामी आन्दोलनमै रहनेछौँ। यो 18 गतेसम्मको हाम्रो 2 घन्टाको विरोध कार्यक्रम हो। त्यसपछि चाहिँ अन्य कार्यक्रमहरू नेपाल नर्सिङ सङ्घ केन्द्रीय समितिले तय गर्ने नै छ। र यहाँहरूलाई यो पनि जानकारी गराइराखौँ कि हामी केन्द्रमै नेपालको स्वास्थ्य मन्त्रालय अन्तर्गत निरन्तर रूपमा संवादमा पनि छौँ। आज बिहान पनि 7 बजेदेखि हाम्रो नेपाल नर्सिङ सङ्घ केन्द्रीय समिति चाहिँ वार्तामै हुनुहुन्छ। जहाँसम्म लाग्छ यो संवेदनशील एरिया स्वास्थ्य क्षेत्र भएको कारणले गर्दाखेरि हामी पनि संवेदनशील नै छौँ। सकेसम्म सरकार लगायत सम्बद्ध पक्षहरूले चाहिँ यो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नुहुनेछ। यो हाम्रो कुनै रहर होइन, आन्दोलनमा रहनुपर्ने यो हाम्रो बाध्यता हो। त्यसैले पनि यो निकास छिटो निस्कियोस् र यहाँहरूको मिडियाको थ्रुबाट हामी एकदमै जिम्मेवार पूर्ण तरिकाबाट उपस्थित भएर त्यसरी नै संयम रहेर यो आन्दोलनलाई निरन्तरता दिँदै र हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारीको पनि बोध हामीसँग छ भन्ने कुरा पनि यहाँहरू समक्ष अनुरोध पनि गर्न चाहन्छु। र देशव्यापी रूपमा यहाँहरूको मिडियाले कभरेज गरेर यो आन्दोलन सशक्त र निर्णायक आन्दोलनको रूपमा पुर्याइदिनु हुनको लागि यहाँहरू समक्ष म अनुरोध पनि गर्दछु।
जस्तो तपाईँहरूको ठ्याक।
समस्याहरू अब यहाँहरूलाई मैले एक नम्बरमा चाहिँ तलबको कुरा गरौँ। देशमा जम्मा 8000मा पनि यो काम गर्न बाध्य बनाइएको स्थिति छ नर्सेसहरूलाई। अब यहाँहरूले आफैले विचार गर्न सक्नुहुन्छ, यो जनशक्ति भनेको दक्ष जनशक्ति हो, कति दिनु पर्थ्यो भन्ने कुराहरू होइन। नेपाल सरकारको सरह भनेको छ, प्राइभेट भनेको नाफामूलक संस्था हो होइन। यो भनेको मिनिमम माग हो हाम्रो। त्यो 34,730 छ अहिले स्टाफ नर्सको मात्रै, तर पदअनुसारको फरक हुन्छ। पदमा पनि स्टाफ नर्स भनेको त सबभन्दा पाँचौँ लेभलको हो, सबभन्दा तल्लो लेभलको हो, त्योभन्दा माथि त तह अनुसारको हामीले माग गरेको हो। र त्योदेखि बाहेक यो नर्स र पेसेन्टको रेसियो भन्ने हुन्छ। नर्सको अनुपातमा, बिरामीको अनुपातमा नर्सहरू चाहिँ राख्नुपर्छ। त्यो भनेको यो देशमा चाहिँ पटक्कै छैन, कुनै पनि सरकारीदेखि लिएर गैर सरकारी अरू संस्थाहरूमा पनि कहीँ पनि छैन। दोस्रो कुरा भनेको हाम्रो यो पनि छ। र अरू कुराहरू भनेको जस्तै अहिलेको स्थितिमा पनि एउटा आइसियुमा रहने एउटा बिरामी बापत एकजना नर्सले सेवा सुविधा पुर्याउनु पर्ने हो र अरू जेनरल वार्डमा एउटा नर्सले 6 जना बिरामी हेर्नुपर्ने हो। र नेपालको स्थिति यस्तो विडम्बना छ कि एउटा नर्सले 20 देखि 30 जनासम्म हेर्नु पर्नेछ। अब तपाईँहरू पब्लिक भएर हेरिदिनु भयो भने अब त्यो नर्सले भोको पेटमा स्यालेरी कम छ, 8,000को स्यालेरीमा उसले 6 जना हेर्नुपर्नेमा 30 जना बिरामी हेरेको छ, अब कस्तो सुविधा दिन्छ? त्यहाँ क्वालिटी र गुणस्तरको कुरा तपाईँहरू आफै नै मूल्याङ्कन गर्न सक्नुहुन्छ, स्थिति के छ होइन। त्यस कारणले पनि यो मुद्दा अब एउटा कुनै व्यक्ति र कुनै संस्थाको रहेन, यो देशव्यापी मुद्दा हो। त्यस कारणले गर्दा जबसम्म यसको समाधान निस्किँदैन तबसम्म हामी आन्दोलनमै छौँ।
जस्तै अहिले हामी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको प्राङ्गणमा रहेका छौँ। अहिले ठ्याक्कै स्वास्थ्यकर्मी यो प्रतिष्ठानसँग आबद्ध स्वास्थ्यकर्मी अथवा स्टाफ नर्सहरू कति हुनुहुन्छ, यो बाहेक कास्की क्षेत्रमा कति हुनुहुन्छ, यसको बारेमा के तथ्याङ्कहरू बताइदिनु न।
यो कास्की भन्दा पनि हामीले अहिले यो सरुवा बढुवा भएर कता जाने के हुने कारणले गर्दा यकिन रूपमा कास्कीमा यति नै छ भनेर हामीले भन्ने स्थिति हुँदैन होइन। फ्रिक्वेन्टली यताउता जाने हुन्छ, कोही विदेशतिर जाने हुन्छ होइन।
करिब करिब हुन्छ नि त एउटा
त्यस कारणले गर्दा त्यो यकिन डाटा चाहिँ हामीसँग हुँदैन। तर नेपाल सरकारको नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको नर्सेसहरू 1,13,000 समथिङ छ ती नर्सेसहरू देशमा होइन।
त कति बाहिर हरेक दिन गइरहेको छ नि त, फेरि त्यो त सबै तथ्याङ्क छैन हामीसँग।
त्यो त एकदमै धेरै, किनभने सेवा सुविधाको यहाँहरूले जानकारी भइहाल्यो। यो स्थितिमा भोको पेटले काम गर्ने स्थिति रहँदैन। त्यस कारणले गर्दा जहाँ सुविधा हुन्छ त्यहाँ जाने त स्वाभाविक नेचर नै हो, यो मानवीय गुण नै हो। त्यस कारणले गर्दा हाम्रा नर्सेसहरू एकदमै धेरै पलायनको स्थिति चाहिँ छ। 300 बढी नै हुनुहुन्छ नर्सेसहरू, 300को हाराहारी, त्योभन्दा बढी नै हुनुहुन्छ।
जस्तै तपाईँ अब नर्सिङ सङ्घ कास्कीको सचिव पनि भएको नाताले अब यो कास्की क्षेत्रमा भएको आन्दोलन अब निजी क्षेत्रबाट सुरु भएको, अब केन्द्रबाट पनि यसको चाहिँ अब अपनत्व लिएर अगाडि बढ्ने एउटा निर्देशन आइसकेपछि यो क्षेत्रका मागहरूलाई सम्बोधन गर्नको लागि तपाईँको पहल कदमी कस्तो हुन्छ त? अब
हाम्रो यो केन्द्रकै निर्देशनमा रहेर केन्द्रले आह्वान गरे बमोजिम हरेक मागहरूप्रति र कार्यक्रम जति पनि आन्दोलनका कार्यक्रमहरू छन् त्यसलाई नै हामी 100% परिपालन गर्ने र निर्णायक आन्दोलनमा पुर्याउने नै हो।
जस्तै निजी र सरकारीमा काम गर्ने स्टाफ नर्सहरूको तलबीको कुरा गर्दा के छ, उहाँहरूको जस्तै तपाईँले भन्नुभयो 8,000 10,000 निजीले पाइरहेको दिइरहेको अवस्था हामी देख्यौँ, योभन्दा अगाडि कुरा गर्दा पनि त्यतिमा काम गरिरहेको देखिरहेका थियौँ भने के छ सरकारीमा चाहिँ कस्तो छ अवस्था?
सरकारीमा त त्यो एउटा सिस्टममा रहेको हुन्छ, सरकारीमा त्योभन्दा बाहेकको हुने कुरै भएन। सिस्टममा रहेर सिस्टमले जे जति दिने भन्नु भन्छ पदअनुसारको स्यालेरी दिएको हुन्छ। यद्यपि त्यो भए तापनि प्रमोसनका कुराहरूदेखि लिएर सुगम र दुर्गमका कुराहरू यावत थुप्रै मागहरू छन्। नेपाल नर्सिङ सङ्घले त्योदेखि लगायत 15वटा मागहरू, 15 बुँदे मागहरू राखेर आन्दोलनमा आएको स्थिति हो।
भनेपछि तपाईँको यो माग पुरा नभएसम्म आन्दोलन जारी रहन्छ र केन्द्रको निर्देशन अनुसार अगाडि बढ्छ।
हजुर, हामी एकदमै अनुरूप हामी अगाडि बढ्छौँ।
हस् धन्यवाद।
हस्।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो नर्सिङ सङ्घ कास्कीका सचिव, यसरी आफ्नो मागको बारेमा जानकारी गराउनु भएको थियो। यदि स्टाफ नर्समा लामो समय काम गर्नुभयो जस्तो लाग्छ हेर्दाखेरि, यसरी आज कालोपट्टि बाँधेर बाहिर आइराख्नु भएको छ, भित्र सयौंको सङ्ख्यामा सेवाग्राहीहरू तपाईँहरूको प्रतीक्षामा सेवा कसरी गर्नुहुन्छ भनेर तपाईँहरूको प्रतीक्षामा बसिराख्नु भएको छ, यो अवस्थामा के भन्नुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद छ, बोल्ने अवसर दिनुभयो। र हामी विभिन्न कालखण्डमा चाहिँ नर्सिङको चाहिँ आन्दोलन चाहिँ भइरहेकै हुन् र हामी सधैँ चाहिँ यो दिन देख्न नपरोस् भन्ने हाम्रो चाहना हुँदाहुँदै पनि हाम्रो कपाल फुलिसक्यो, तर पनि हामीले यही दिनमा हामी यही चौरमा आइरहेको अवस्था छ। र अहिलेको चाहिँ एकदम भन्दाखेरि चाहिँ नर्सिङ सङ्घले 15वटा माग बोलिराखेको छ भने अर्को चाहिँ ती मागहरूलाई चाहिँ ती सम्बोधन ती विगतबाटै भइरहेकै कुरा हुन् कि राज्यले सुन्दै आएन र हामीलाई सधैँ दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ हेरिरहेको जस्तो हामीले आभास गरिरहेका छौँ।
र अहिले चाहिँ हाम्रो एकदमै के छ भने हाम्रो पेसालाई सम्मान गर, किन इन्टरनेसनली एकदमै सम्मानित भइरहेछ, तपाईँहरूले पनि थाहा छ। किनभने एकदम त्यस्तो छ, कोभिडको बेलादेखि होस् या विभिन्न महामारीमा होस्, हाम्रो पेसा सधैँ अग्रपङ्क्तिमै रहन्छ। र त्यो चाहिँ संसारले चाहिँ सम्मान गरेको पेसालाई चाहिँ हाम्रो राज्यले चाहिँ हामीलाई त्यो सम्मान नगरिदिएको जस्तो हामीले महसुस गरेका छौँ। र यो चाहिँ कस्तो भयो भने व्यावसायिक रूपमा ल्याएको छ क्या, यिनलाई चाहिँ अलिकति पनि पेल्न पाए, अलिकति चुस्न पाए, अलिकति काम बढी लिन पाए, यिनलाई खेदाउन पाए, यो देशबाट निकाल्न पाए भन्ने खालको चाहिँ एउटा के सबैजना के जो व्यावसायिक चलाउनु भएको छ, चलाएकोहरूले घर सरकारले यो अवस्था बनाइएको हुनाले नि हामी यहाँ चौरमा आएका। यो चौरमा आउने हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। यो चाहिँ अवस्था नआओस् भनेको भन्दा भन्दै आयो। र अब चाहिँ हामी के चाहन्छौँ भने अब ती बिरामीहरू छन्, अहिलेको अवस्था हेऱ्यो भने हाम्रो हस्पिटलमा यति चाप छ कि एकदम अहिले धेरै निजी हस्पिटलहरू पनि बन्द भएको अवस्था भएको हुनाले यस्तो अवस्थामा चाहिँ हामी एकदम मुटुमाथि ढुङ्गा राखी हामी चाहिँ यहाँ आइराखेको अवस्था देखेका छौँ। अब त्यो तर पनि हामी के माग गर्छौँ भने एकदम आज बेलुका नै यसको सम्बोधन होस् र सम्बोधन त हुन्छ, हुन सक्ला, तर कार्यान्वयन होस् भन्ने चाहन्छौँ कि। सम्बोधन त लेख्नुहुन्छ उहाँहरू, एग्रिमेन्टमा दिए भन्नुहुन्छ, ती माग पनि पुरा भयो भन्ने खालको कुरा हुन्छ। किनभने भिडलाई उहाँले पन्छाउन राम्रोसँग जान्नु भएको छ, तर पनि त्यसलाई चाहिँ कार्यान्वयन होस् ताकि निजीकाले पनि सरकारी सरह नै जुन पारिश्रमिक माग गरिराख्नु भएको गरिरहेको छ हामीले, त्यो दिइयोस्। किनभने तपाईँले एकदम सिम्पल कुरा के हुन्छ नि, सरकारी भन्दा निजीले डबल दिनुपर्ने हो कि दिने अवस्थामा, तर पनि कठै हामीले त अहिले त त्यही सरकारी सरह देऊ है भनेर भनेको अवस्था छ। र यो मागहरू चाहिँ सम्बोधन छिटो होस् र कार्यान्वयन पनि होस् र कार्यान्वयन जुन संस्था निजी संस्थाहरूले चाहिँ त्यो चाहिँ कार्यान्वयन गरेको कुरालाई पालन गर्नु, त्यसको लागि कारवाही र त्यस्तो खालको पनि राज्यले गरोस् भन्ने हाम्रो चाहिँ एकदम माग छ।
हजुरको परिचय भनिदिनु।
म चाहिँ क्षेत्र रोका, म चाहिँ निवर्तमान अध्यक्ष नेपाल नर्सिङ सङ्घ जिल्ला समिति कास्कीको अध्यक्ष।
नर्सिङ सङ्घ कास्की। हस्, thank you.
हजुर नमस्कार। हामी आज नर्सेसहरू अब विभिन्न तहका नर्सेसहरू यहाँ हस्पिटलबाट अहिले हामी यो नर्सेसहरूको आन्दोलनमा उत्रिराखेका छौँ। अब तपाईँहरूले पनि हामीले पनि फिल गरिराखेको अनि साथसाथै तपाईँहरूले पनि कति फिल गरिराख्नु भएको छ। नर्सेसहरू अहिलेदेखि मात्रै नभएर पहिलेदेखि नै एकदमै धेरै दबाबमा एज अ भनौँ न शोषणको जस्तो रूपमा चाहिँ काम गरिराखेको अवस्था छ। नर्सेसहरूलाई कति लगानी लाएर अब हामी पढ्छौँ नि त, अब पिसिएल पढ्दाखेरि नि कति धेरै ठुलो इन्भेस्टमेन्ट भएको छ, तर त्यो इन्भेस्टमेन्ट गरे अनुसारको चाहिँ हामी त्यो गरिसके पछाडि पास आउट भइसके पछाडि हामीले जुन पेमेन्टहरू होइन पाउनु पर्ने थियो नि त, त्यो अथवा कति अपर्च्युनिटिजहरू पाउनु पर्ने थियो त्यो छैन। अनि काम गर्ने इन्भाइरोमेन्टमा पनि कस्तो छ त भन्दाखेरि नर्सेसहरूलाई एकदमै पेल्ने वर्कलोडहरू बढी छ, तर त्यो अनुसारको चाहिँ पेमेन्टहरू छैन। अहिले अब हाम्रो नेपालको कन्डिसन हेर्दाखेरि त धेरै जस्तो नर्सेसहरू अब निस्किसके पछाडि सबै अलमोस्ट धेरै नै विदेश जाने नै टार्गेट नै त्यही छ नि त। अब हामी पनि त्यस्तै नै अब सिचुएसनमा हो। अब म त एज अहिले बिएनएस गर्दैछु होइन, अनि म त अब नेपाल सरकारको अन्तर्गत नै रहेर काम गर्दै रहे तापनि मेरो मात्रै नभएर पनि अरू हामी एज अ नर्स सबैको धेरै प्रब्लम छ कि इभन हामी जागिरै छोडेर पनि विदेश जाने कि भन्नेतिर पनि सोच आउँछ नि त समटाइम। यो भनेको त यो हाम्रो किनभने हामी नर्सेसहरू आफ्नै अलिकति यो डिसिजन मेकिङ ठाउँमा पनि छैनौँ, त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई त्यो हुन्छ नि त साथ सपोर्टहरू नभएको हो कि त्यस्तो पनि फिल हुन्छ। तर अब हामी चाहिँ चेन्ज गर्नै पर्छ, जसरी यो नर्सेसहरूलाई एकदमै धेरै पेलाउनमा छौँ नि त, हामीले चेन्ज ल्याउनै पर्छ भनेर हामी यसरी आन्दोलनमा छौँ। तपाईँहरूले पनि एकदमै सपोर्ट गर्नुहोला, हामीलाई अझै धेरै हौसलाहरू दिनुहोला। हस्, thank you.
तपाईँहरू के चाहनुहुन्छ?
फुल केयर इन्भाइरोमेन्ट हुनु पऱ्यो, वर्किङ इन्भाइरोमेन्ट हुनु पऱ्यो। उनीहरूले गरेको जस्तो इनपुट दिन्छ नि त, त्यो किसिमको उनीहरूलाई स्यालेरीहरू भयो, सर्भिसेसहरू हुन पऱ्यो होइन। अब जति धेरै उनीहरूको इन्भेस्टमेन्ट भएको छ त्यो रिटर्न हुने किसिमको पेमेन्ट चाहिँ हुनुपर्छ।
नाम भन्दैन हजुर।
नाम, नमस्कार, मेरो नाम सच्चा पौडेल सुवेदी।
Thank you. उहाँहरू यही कार्तिक 18 गतेसम्म यसरी 2 घन्टा 10 देखि 12 बजेसम्म 2 घन्टा पेन डाउन भनेर यसरी काम नगरेर यसरी बाहिर बस्दै हुनुहुन्छ। यदि नेपाल सरकारले उहाँहरूको माग सम्बोधन गरेन भने यो पूर्व निर्धारित कार्यक्रम अनुसार केन्द्रको निर्देशन अनुसार उहाँहरू यसरी आन्दोलित हुनुभएको छ है। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल यो गण्डकी प्रदेश क्षेत्रको सबैभन्दा ठुलो सामुदायिक अस्पताल हो। यहाँका स्वास्थ्यकर्मी स्टाफ नर्सहरू पनि आन्दोलित हुनुभएको छ र हरेक दिन बिहान 10 देखि 12 बजेसम्म 2 घन्टा पेन डाउन भनेर उहाँहरू चाहिँ काम नगर्ने यसरी बाहिर सडकमा उत्रिसकेको अवस्था छ। यसलाई सरकारले सम्बोधन गरेन भने थप आन्दोलन केन्द्रको निर्देशन अनुसार अगाडि बढ्ने भनेर उहाँहरू लागिराख्नु भएको छ। हामी देख्न सक्छौँ यहाँ सयौँको सङ्ख्यामा यस्तो भिड छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान यो पोखराको क्षेत्रको ठुलो सामुदायिक अस्पतालमा यहाँ चाहिँ धेरै क्षेत्रका बिरामीहरू यहाँ चाहिँ धेरै सेवाग्राहीहरू सेवा लिन आउने गर्नुहुन्छ। यसलाई हामी देख्न सक्छौँ। यति ठुलो भिड छ यहाँ। यहाँ पनि यस्तै भिड छ, यहाँ अत्याधिक भिड छ। ल हेर्नुहोस् कति धेरै भिड छ। के भयो भयो भन्नु त जनताहरूमा निराश छ, सेवा चुस्त दुरुस्त हुँदैन भन्ने उहाँहरूमा गुनासो छ।
यो राति सुत्ने टाइममा एक टाइम खाना पछि, राति सुत्ने टाइममा एक टाइम खाना खाइसकेपछि बिहान र बेलुका खाना पछि, बिहान र बेलुका खाना पछि यो राति सुत्ने टाइममा एक टाइम खाना पछि मैले सिराप सफा गर्दै यहीँ देखेँ।